यो किस्मत रहेछ, यो किस्मत रहेछ। मेरो विचार घरमा बसियो र आज मर्निङ टाइममा एक नाइट मेरो यहाँ जेठानको घरमा हुन्छ।
त्यही भएर जेठान दाजु
र पुलिसको पेन्सन त छैछ, बिन्दास पेन्सन होइन। र अझै यस्तै 3-4वटा घर बनाउँदै गर्नु, म च्याप्प बसेर खान्छु भन्नु न।
र भन्नुपर्दा
मदनलाई अझै राम्ररी कमाएर अझै योभन्दा नि माथि जान्छ।
माथि पुग्न पर्छ। तपाईँको घरमा हल नाइट पनि गरियो होइन।
हजुर,
अब यो गाउँहरू कुन गाउँ हो?
यो बिपी मार्ग भनेपछि
ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, पोखराबाट हाम्रो सफर बुटोलसम्मको भयो। किन भन्दा आज हामी यहाँ आइएको छ, भिजिट हाम्रो प्रोग्राम छ।
अलि
र मैले के भन्न चाहन्छु भने जति पनि मेरो युट्युबको लोकप्रिय साथीहरू हुनुहुन्छ, म सालाको घर प्रवेश भइसकेको जानकारी गराउँछु। र मैले पहिला तपाईँहरूलाई प्रत्यक्ष बताएको थिएँ कि मेरो फ्यामिली, मेरो ससुराली घर जो कि वाकी भन्ज्याङ भन्ने 4000 पर्वतको, जो कि मेरो ससुराहिनको बुवाले वहीँ घर बनाएर सेटलमेन्ट हुनुभयो। र उहाँ यहाँ बुटोलमा आफ्नो छोराहरूको घर या आफ्नै घर भनौँ, गाउँको घर छोड्न मान्नु भएन। र प्लस कान्छा सालाको घर मैले अहिले तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु।
कान्छा सालाको हो नि
मलाई थाहा छैन कि उहाँले यो घर बनाइसकेको थियो, तर म यहाँ प्रवेश गरेको थिएन, फोटोमा देखेको थिएँ। आज म तपाईँहरूलाई मेरो ब्लग कान्छा साला प्लस मेरो जेठानको यतै बुटोलमै छ, यो मणिग्राम भनेर चिनिन्छ यहाँ। र सालाको घर, जेठानको घर के अरे कहाँ अरे
जयकुटी जयकुटी
जयकुटी।
जयकुटी। र त्यो मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्दैछु। र भन्नुपर्दा आजको भ्लग कस्तो लाग्छ, मैले यो गोप्रो हिरो 13बाट कैद गरेर तपाईँहरूलाई प्रसारण गर्दैछु। र यहाँ अब तिम्रो माइती गाउँ, मेरो ससुराली घर भनौँ होइन, सालाको घर, र आइयो यो देखाइन्छ।
ल
दुई शब्द मात्रै बताउ त।
ल सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज म अब बुटवल मणिग्राम अब भाइ बुहारीको घरमा आएको छु। भाइ विदेश छन् मेरो, यहाँ बुहारी भदैनी भदावर हुनुहुन्छ। त्यही भएर म आज बुटवल मणिग्राममा आएको छु साथीहरू। त्यही भएर अब यहाँ थोरै अब भ्लगहरू हामीले बनाउने जमर्को गरेका छौँ साथी,
ल अगाडि मेरो प्रत्यक्ष मेरो सालाको घरबाट के छ के छैन मलाई थाहा छैन, त्यो पल पलको खबर मैले बताउने।
खिच्ने प्रयास।
ल यहाँ आइयो बुहारी,
मैले धोकारै राम्रो नि त।
आइयो
ल दर्शन दर्शन
अनि
भाग्यमानी, भाग्यमानी खुजुरी भाग्यमानी
नानी दर्शन। हामी यहाँ अब सालाको घर प्रवेश भइसकियो। किन भन्दा हामीलाई रिसिभको लागि पनि बस्नुभएको रहेछ। र आज हाम्रो हल नाइट यो मणिग्राम मेरो सालाको घरमा बसिन्छ।
हुन्छ
र बाबु यो लिड गरेर देखाइदेऊ, यो गेट र प्लस यो घर देखाइदेऊ त एकचोटि। यो हो मेरो मदन साला, जो कि विदेशमा होइन, अलमराई कम्पनी। मैले एउटा मेरो ब्लगबाट के भन्न चाहन्छु भने, मान्छेले भन्छ नि साउदीमा के छ के छैन, ए साउदी युरोप कन्ट्री भन्थ्यो। मैले आज प्रत्यक्ष यो, किनकि यो बिल्डिङ देखेको छु, साउदी के हो कतार के हो, तर त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो होइन। मान्छेहरूले धेरै जस्तोको धारणा के हुन्छ भने अरू साउदी मतलब Europe country is Europe country भन्छ क्या। तर साउदीमा बसेर मैले आज यो बिल्डिङ प्लस गाउँको योगदान, घर बनाउनुको योगदान, यो जग्गा जमिन किनेर घर बनाउनुको योगदान, अब साउदी हो कि अब युरोप कन्ट्रीको हो, यहाँबाट थाहा लाग्छ।
थाहा लाग्छ,
यो किस्मत रहेछ, यो किस्मत रहेछ। र नानी तपाईँको नाम बताइदिनु त।
मेरो जुन श्रेष्ठ।
जुनु श्रेष्ठ। तपाईँको माइत पनि त्यहीँ हो होइन,
हजुर हजुर
यही हो यही।
घर पनि यहीँ क्या।
हजुर
यो भनेको किस्मतवालाले मात्रै पाउँछ फेरि होइन, एकदमै किस्मतवालाले पाउँछ। दुई कदम गयो भने घर, तपाईँको माइती घर र यो आफ्नो घर भयो होइन।
हजुर हजुर
र अब मैले भन्नुपर्दा होइन, अब मदनले यति स्ट्रगल गरेर यहाँसम्म पुऱ्यायो होइन, मदनको ठुलो योगदान छ।
हजुर
र मदनलाई तपाईँले मेरो युट्युब च्यानलबाट के भन्न चाहन्छ?
मदन श्रेष्ठलाई thank you भन्नु।
हो आज यो बनाइदियो होइन, किन
धेरै धेरै अब राम्रोसँग गर्नुभएको छ तिमीले यहाँ त्यसको सदुपयोग गरेछौ, एकदमै तिमीलाई पनि मान्नुपर्छ।
हो कमाउनु भन्दा पनि तपाईँले सेम सदुपयोग गरेर तपाईँले नै प्रेजेन्ट हालतमा यो बनायो होइन, यो एकदम हिम्मतको कुरा हो।
जमाउने मेन
नानी नमस्ते,
नमस्ते गर।
नमस्ते।
नमस्ते।
कति क्लासमा पढ्छ?
SKG.
कति?
SKG.
SKG भनेको के हो? हाम्रोमा त पालोमा त एलकेजी भन्ने हुन्थ्यो,
युकेजी हो भन न,
UKG
UKG हो। ल राम्रो पढ्ने। ड्याडीलाई के भन्न चाहन्छ हेर्नु, उहाँ ड्याडीले हेरिराखेको छ।
daddy bye bye, thank you भन, bye बाई भन,
thank you भन न, भन daddy thank you भन न।
Daddy, thank you.
Take Care, आफ्नो ख्याल गर्नु भन्नु।
Bye bye.
आफ्नो ख्याल गर्नु है।
Good good.
अहिले साउदीमा छन्, जो पनि छ आफ्नो ख्याल गरेर काम गर्नु। ओ my God, घर एकदम मैले नानी उसमा देखेको थिएँ होइन, फोटोमा मात्रै देखेको थिएँ कि, तर यस्तो तरिकाले पेस गरेको रहेछ, मलाई एकदम खुसी लाग्यो एकदम।
राम्रो राम्रो रहेछ।
ल एक होइन एकचोटि भिजिट गराउनु।
माथि जानु
र तल्लो फ्लोरमा त तपाईँको
लाइट बाल।
किरायमा छ होइन, किरायमा दिनुभएछ होइन, ल ठिक छ। ल यो अब भाइको सिटिङ रुम रहेछ। मलाई खुसी लाग्यो यो सिटिङ रुम यसरी सजाएर राखेको रहेछ। ल हेर्नुहोस् यो सिटिङ रुम प्लस एकदमै मिठो।
ए यता खुजुरीको फोटो देखाइदिनु।
यता बाबु यता यता सोती रुम मैले देखाइनँ, यता लेट्रिन बाथरुम भयो।
यता चाहिँ कपडै मिला होइन,
यो किचन रहेछ। ल बाबु यो किचन रहेछ,
ए लाइट कता हो?
लाइट
एकदमै राम्रो तरिकाले पेस गरेको रहेछ। मलाई खुसी लाग्यो होइन, घर देख्दाखेरि एकदमै राम्रो बनाएको रहेछ। ल जाम त नानी, माथि जाम, एकचोटि मलाई देखाइदिनु, मैले देखाउनु पर्छ।
ल
मैले गाउँको घर पनि देखाएँ र प्लस
ल आऊ सानो, तिमीहरू म माथि चप्पल ल ल तिमीहरू म अब माथि देखाइदेऊ है के के रहेछ है।
आऊ आऊ। ल हेर्नुहोस् यो घर एकदमै सुन्दर नन्दरी घर।
अझै उसलाई निकाल्नु निकाल।
यो 3 तला माथि हामी आउँदैछु। ओहो ल गुड गुड।
ह्याप्पी ल अब यता आइज फेरि माथि।
ओहो ल हेर्नु यो
ओ ल फेरि यता आइज।
3 तलामा हामी आइयो। यो बुटोलमा एकदमै
कति राम्रो भएछ नि त, तिमीले त त्यस्तो बनाइदिएछ त है।
राम्रो घर बनाएको रहेछ। साला केटालाई मैले के भन्न चाहन्छु भने यो यसरी बनाएको होइन, एकदमै ठुलो योगदान छ। मदन आफ्नो ख्याल गर्न जरुरी छ, फ्यामिली परिवारलाई त गरिरहेको छ।
यता पनि
ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, म आज 3 तलाभित्र आएँ सालाको होइन, मदनको घर 3 तलाभित्र। यो सिन मैले देखेँ होइन बुहारी, हेर्नु त कस्तो के है, अब बस्नको लागि एकदमै राम्रो लाग्यो मलाई यहाँ होइन, सुनसान होइन।
माथि कति राम्रो नि यहाँ त है,
र यसलाई मणिग्राम भन्छ।
मणिग्राम।
यो गाउँहरू कुन गाउँ हो?
यो बिपी मार्ग भनेपछि चिन्छन्,
मणिगाउँ ग्राम प्रपरली यहाँबाट कति 2 किलोमिटर होला, 2 किलोमिटर होला होइन।
2 किलोमिटर।
देख्न पनि कस्तो के है गाउँ यस्तो मिलेको ठाउँ के होइन।
हजुर
मौसम अहिले बुटोलको लागि एकदमै राम्रो, सुटेबल छ, एकदमै राम्रो छ।
एकदम राम्रो है, न जाडो न गर्मी है।
गर्मीमा त गर्मी हुन्छ, जाडोमा जाडो हुन्छ, त्यो सबै चिजको सुविधा कहीँ पनि कन्ट्रीमा मिलेको हुन्न। तर अब यहाँ म तपाईँको घर बनाइसकेपछि एक तला मात्रै थियो त्यति बेला आएको थियो, यो 3 तला घर बनाएपछि मैले आज सम्पूर्ण विवरण देखाएँ होइन। आफूले स्ट्रगल गर्न सक्यो भने साउदी होस्, कतार होस्, नेपाल होस्, कहीँ पनि पैसा छ, त्यसलाई सदुपयोग गर्नुपर्छ। र नानी आज हामी होइन मजाले बसियो यहाँ तपाईँको
कति तोरी सर्दो रहेछ नि यहाँ त है, तोरी लगभग
घरमा हल नाइट पनि गरियो होइन। अब खानपिनको साथसाथ अब हामी ज्वाइँ चेला जस्तो मान्छे आएपछि पुरै टेबलभित्र थियो, मैले तपाईँहरूलाई त्यो खानपिनको एकदमै कम राख्छु, मैले त्यो देखाइनँ।
कम राखिन्छ हामीले।
मजा आयो। अब फेरि फेरि आउने वादा गर्दै होइन तपाईँको घर फेरि आम्ला।
फेरि आउने होइन
अब म बिदा हुन चाहन्छु। मदनलाई यो ब्लगबाट लास्ट स्टेज के भन्न चाहनुहुन्छ? युट्युब हेरेर मदनले त्यहाँबाट आँखा झिम्काउँदैछ, के भन्ने, के भन्ने?
मदनलाई अझै राम्ररी कमाएर अझै योभन्दा नि माथि जाने।
माथि पुग्नु पर्यो। ल मेरो साला केटाको छोरा होइन, साला केटाको छोरा सानोमै स्कुटी लिएर हिँडेको देख्थेँ यता र उता भुइँ र भुइँ, अहिले यति ठुलो पनि भइसकेछ।
अनि यता अहिले त ठुलो भयो।
बाबुको नाम के?
विवेश श्रेष्ठ।
विवेश श्रेष्ठ। कति क्लासमा पढ्छ?
म 8मा।
8मा पढेर भोलि 10, 12, 13, 14, 15 क्लास पढिसकेपछि के गर्ने?
अब हेर्दै जाऊँ के हुन्छ।
हेर्दै जाऊँ, प्री प्लानिङ बनाऊँ होइन। एकदमै राम्रो छ बाबु। कुन बोर्डिङमा पढ्छ?
प्यारामाउन्टमा।
प्यारामाउन्टमा। पढाइ राम्रो गर्नुपर्छ। मेरो साला केटाको छोरालाई पनि मैले कैद गर्न मन लाग्यो। अहिलेको बच्चाहरू सामाजिक सञ्जालमा आउन एकदमै कम एक्टिभ हुन्छ। एउटा छोरी पहिला देखाएँ मैले र छोरा सुखमय जिन्दगी छ। हाम दुई हाम दो हमारे दो भन्दाको पारा मेरो पनि त्यही छ र साला केटाको पनि त्यही छ। र अब ड्याडीले यस्तो होइन व्यवस्थित तरिकाले गाउँबाट आएर यसरी व्यवस्थित तरिकाले सेटलमेन्ट भएको छ, अब बुझिसक्यो जानिसक्यो होइन। र ड्याडीले यत्रो योगदान गरेको विषयमा र प्लस ड्याडीलाई के भन्न चाहन्छ? ड्याडीले त्यहाँबाट लुकी लुकी हाँसेर हेर्दैछ।
डेली मिहिनेत गर्नुभयो, यत्रो घर बनाइदिनु भयो, thank you.
हो हो
अझै राम्रो गर्दै जानु, म पनि गर्छु।
अझै यस्तै 3-4वटा घर बनाउँदै गर्नु, म च्याप्प बसेर खान्छु भन्नु न।
त्यस्तो त होइन भन्नु।
हँसी मजाक होइन। तपाईँले पनि बाबाको, हामी गाउँठाउँको मान्छे होइन, गाउँठाउँको मान्छे यसरी स्ट्रगल गरेर यहाँसम्म आइयो भने गऱ्यो भने के हुने रहन्छ त होइन, गरि नै रहेछ। हामी गाउँमा थियौँ, गाउँको पनि मैले होइन तिम्रो पाजु घर पनि देखाएँ। मैले भनेको थिएँ कि बुटोलमा साला र प्लस जेठानको पनि देखाउँछु भनेर मैले देखाएँ। र बाबु पढाइको ध्यान दिने, अहिले कोही जब सोच्ने होइन, मैले तपाईँलाई सोधेको मात्रै प्री प्लानिङ 8 क्लास टाइम धेरै छ, एउटा छोरा एउटा छोरी छ, आफ्नो ख्याल गर्ने होइन, बिन्दास जीवन के गर्ने
टाइम छ यसको त अझै।
रमाइलो गर्ने।
बिताउने। र मेरो युट्युब हेरेर बसेको साथीलाई के भन्ने
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
हो?
सुरु सुरु भइरहेको छ अलि मिलियन्समा अर्कोचोटि एकदम
गुड गुड। ल बाबुले भनिदिनु भयो, कन्जुसाइ गर्न नगरिदिनु होला। बिदाउँ बाबु, Thank you so much.
हुन्छ।
ल जति पनि मेरो लोकप्रिय युट्युबको साथीहरू हुनुहुन्छ, म जेठानको घर प्रवेश गरिसकेको सङ्केत जानकारी गराउँछु। र प्लस पहिला म हल नाइट मेरो साला केटा मदनको घरमा बसेको थिएँ। र अब मैले भन्नुपर्दा मेरो ससुराली घरको तिनवटा घर छ, मैले गाउँको घरको एक्टिभिटिजहरू पनि देखाएँ र प्लस साला केटाको घरको पनि एक्टिभिटिज देखाएँ। र आज मौका परेको छ यहाँ लुम्बिनी प्लस इन्डिया टुर गरेर आइसकेपछि आज साला केटाको घरमा बसियो र आज मर्निङ टाइममा एक नाइट मेरो यहाँ जेठानको घरमा हुन्छ।
जेठान दाजु।
यहाँको पनि मैले एक्टिभिटिजहरू तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु। केही भन्नु छ?
ठिक छ, अब घर त आइयो, अब जा आइयो ल।
ल हामी अब प्रवेश गर्छौँ। ओहो ल जेठानहरू पनि ल ल दाइ दर्शन राजु
हजुर हजुर।
ल ल सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, यहाँ हामी जेठानको घरमा प्रवेश गरिसकेको हाम्रो जानकारी म गराउँछु। यो मेरो जेठानको घर भयो, यो बुटोल महानगरपालिका तिलोतना भन्छ के भन्छ दाइ?
होइन बुटोलमा
बुटोल नगरपालिका
बुटोल नगरपालिका महानगरपालिका 17 मा पर्छ।
17,
र यो एक्चुअली भन्नुपर्दा के
रानीगञ्ज, पुलचोक रानीगञ्ज।
रानीगञ्ज भन्छ। र अब रिसेप्सनको लागि बस्नुभयो रहेछ दाईहरू। मेरो जेठान हुनुहुन्छ सही होइन दाइ, असैबाट रिटायरमेन्ट नेपाल पुलिसको।
हजुर
एनिवे जति पनि विवरण उहाँबाट लिन्छु र उहाँले 12-14 साल जब गरेर क्याजुअलिटी भएर इन्डियन आर्मीको हिसाबले एउटा ब्याटल क्याजुअलिटी भन्छ, ब्याटल क्याजुअलिटीमा परेर उहाँ निस्किनु भएको थियो। अहिले असैमा प्रेजेन्ट हालतमा हुनुहुन्छ र तराजु हुनुहुन्छ, यहीँ बुटोलमा आइत हुनुहुन्छ उहाँ र यहीँ घर बनाएर दुईवटा हस्बेन्ड वाइफ अहिले रिटायरमेन्ट लाइफ, बिजनेस पोलिसी के छ के छैन त्यो सम्पूर्ण तपाईँहरूलाई मैले देखाउने जमर्को गर्छु। नेपाल प्रहरीको असै होइन, असै पोस्टबाट रिटायर हुनुभयो होइन।
हजुर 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 हजुर।
कति साल जब गर्नुभयो?
मैले 12 साल जब गरेँ र क्याजुअलिटीमा निक्लेँ।
जब गर्नुभयो 12 साल जब गरेर क्याजुअलिटीमा निस्किनु भयो। अहिले क्याजुअलिटीको पेन्सन पनि पाउनुहुन्छ र पुलिसको पेन्सन त छैछ, बिन्दास पेन्सन होइन।
हजुर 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 हजुर।
र भन्नुपर्दा तराजु पनि यहाँ हुनुहुन्छ होइन, तराजुलाई पनि दर्शन गर्न चाहेँ र सन्चै हुनुहुन्छ। र भन्नुपर्दा दाई अहिले रिटायरमेन्ट भएको कति भयो?
म भएको त भयो म 61 सालमा।
61 सालमा रिटायर हुनुभयो। लगभग भन्नुपर्दा तपाईँ र म सर्भिसमा 1-1.5-2 सालको फरक छ।
हजुर हजुर।
जब केही गर्नुहुन्न,
अहिले जब गर्दिनँ, मेरो व्यापार छ, कपडा पसल, मासु पसल।
व्यापार छ र मासु पसल, कपडा पसल, मासु पसल।
हजुर हजुर।
अब कपडा पसलको ठेकेदार विशाल श्रेष्ठ तपाईँको छोरालाई पनि मैले अहिले देखाउने छु। र भन्नुपर्दा दाइ होइन, मासु पसल चलाउनु भएको छ, कपडा पसल छ, बिन्दास छ लाइफ। र एउटा छोरी कोरियामा होइन, एकदम राम्रो विनिसालाई पनि मैले नानीलाई के भन्न चाहन्छु भने यसरी नै प्रगति गर्दै जाने।
कोरिया कोरिया।
र प्लस अब छोराले आफ्नो बिजनेस पोलिसी छ। ल दर्शन तराजु। र अब भन्नुपर्दाखेरि दाई तराजु होइन परिवारसित बस्नुभएको छ होइन। तपाईँको हात खाना त यस्तो मिठो छ कि अब मैले युट्युबको साथीहरूलाई भन्छु त्यो जति खायो भने मेरो हातको औँलै टोकिन्छ क्या। अब यस्तो खाना बनाउनुहुन्छ होइन, तारिफमा राम्रो कामको लागि भन्नु पनि पर्छ।
नेवारी खाना, नेवारी खाना।
नेवारी खानाबाट हरपुर होइन अब त्यो। र अहिले दाईसित बस्नुभएको छ, परिवारसित बस्नुभएको छ होइन। अब कति 10-12 साल त तपाईँ सिङ्गल पनि बस्नुभयो, दाई जबमा थियो। र दाईसित जब गर्दाको पारा र अहिले दाईसित जोइन बस्दा के फरक पाउनुभयो त तपाईँले?
त्यो त अब धेरै नै फरक थियो। पहिलाको अब जमानै त्यस्तै थियो, फोन थिएन, अब दुर्गम थियो, धेरै दुःख थियो।
हजुर हजुर, दुर्गम थियो, अब
अहिले त आनन्द छ, स्वर्गै छ भन्नु पर्यो।
स्वर्गै छ।
हजुर, थिएन।
त्यति बेला कन्ट्याक्ट गरौँ भने पनि थिएन, चिठीको जमाना थियो होइन,
हजुर, चिठी नि 1-1.5 महिना 2 महिनै लाग्थ्यो।
लाग्थ्यो होइन।
तर ठिकै छ।
ल एकदम खुसी छ। मैले जाँदा जाँदा के भन्न चाहन्छु भने दाई तराजुलाई तपाईँ होइन अब यो बुटोलमा हुनुहुन्छ, रिटायरमेन्ट लाइफ छ, मिलापको साथ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्दै अहिले म तपाईँको घर प्रत्यक्ष देखाउन लाएँ।
हजुर।
केही भन्नु छ दाइ मेरो युट्युब हेरेर बस्ने साथीलाई?
केही छैन।
केही छैन तराजु। ल तिमीले केही भन्नु छ दाइ
छैन, सब ठिक।
ल ल, आज म बुटवल अब दाई भाउजूकोमा आएको छु।
तराजु?
भाइकोमा पनि गएँ हिजो, एक नाइट हल गरियो। आज दाईकोमा आएँ। अब दाईकोमा पनि अब एक नाइट हल गरेर हामी बिदा पनि हुनेछौँ। फेरि अर्कोचोटि फेरि नेक्स्ट टाइम फेरि आउने पनि हो।
आज हामी मेरो जेठानको घरमा प्रवेश गरेर तपाईँहरूलाई एक्टिभिटिजहरू मैले देखाउने जमर्को मात्रै गरेको छु। अब तपाईँले पढाइ कति खत्तम गरेर यो लाइनमा लाग्यो त नि?
मेरो चाहिँ +2 साइन्समा थियो, त्यहाँपछि अनि बिजनेसमा जोइन।
हजुर, बिजनेसमा लाग्यो। बिजनेसमा लागेको लगभग कति वर्ष भयो?
मेरो भयो 7-8 साल भइसक्यो।
7-8 साल भइसक्यो। त्यसो भए त दुनियाँ एक्सपिरियन्स भयो होइन।
राम्रै छ।
अब प्लानिङ 7-8 वर्षबाट यो लाइनमा घुसेपछि तपाईँको मकसद यही लाइनमा छ कि अरू केही छ? खुलासा गर्न मिल्छ भने गरौँ त।
अब अहिलेलाई चाहिँ यही गरिराखेको छ फेरि अब पछि के हुन्छ अब।
गरिराखिएछ, पछि के हुन्छ भविष्यमा थाहा छैन होइन।
हामीले गराइदिने
अब जति पनि युट्युबको साथीहरू हुनुहुन्छ, विशाल श्रेष्ठ, मैले हेर्छु अब एउटा केटी है, यो हँसी मजाक सोसल मिडियामा होइन, बिहा गरेको छैन, बिहा पनि गर्नुपर्छ। मैले एउटा सामाजिक सञ्जालमा मजाकको हिसाबले गरेँ, सामाजिक सञ्जालबाटै त्यस्तो भयो भने होइन त्यो पनि हुनसक्छ होइन।
झन् राम्रो।
त्यो त्यस कारणले मैले सानो क्लिप मात्रै लिएँ। यसलाई युट्युबको साथीहरूले फेरि डिपली नजानु होला। मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्नुहुन्छ?
लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हजुर, अनि मलाई भाइरल बनाइदिनु होला।
अनि त्यही
ल ठिक छ बाबु, तपाईँको दिन शुभ रह्यो। थाहा थिएँ र प्लस कति राम्रो यहाँ अब व्यवस्थित तरिकाले देखाउ त बाबु, फुलहरू लगाउनु भएको रहेछ दाइ है।
ल धन्यवाद। कस्तो नेचुरल है फुलहरू है,
अब रिटायरमेन्ट लाइफमा जे होस् दिन बिजनेस लाइफ पनि छोडेर यता पनि फौजी मान्छे भइसकेपछि ल हेर्नुहोस् त, मेन्टेनेन्स हेर्नुहोस्, आफ्नो तरतिब आफ्नो जग्गा जग्गामा यसरी बनाएर राख्नुभएको छ छतमा।
यो झन् कस्तो है, बाह्र मासै फुल्ने फुल भइसक्यो है।
र दाइ भन्नु पर्दाखेरि त्यो पारीको डाँडा देखाउ बाबु, त्यो पारीको डाँडा के भनेर चिनिन्छ?
यो नुवाकोट।
यो नुवाकोट हो पारीको डाँडा चाहिँ,
नुवाकोट। अँ दाइ,
अनि यताको चाहिँ बसन्तपुर हो।
नुवाकोट।
अनि यहाँ मैले भनेको छु केबल कार छ भन्ने सुन्थेँ मैले, कता हो त्यो केबल कार?
यो नुवाकोटमा नि छ, यो बसन्तपुरमा नि छ केबुल कार।
हजुर, बसन्तपुरमा पनि छ। ए अहिले टाइमले साथ दिएन दाइ, त्यता जाम्ला। नानी मेरो जेठानको छोरी होइन, दर्शन गर्न चाहे। अलि चर्को बोल, नाम के हो? नाम के हो?
नमस्ते
नमस्ते, मेरो नाम बेबिसा श्रेष्ठ।
बेबी श्रेष्ठ। नानी मेरो सालीको छोरी पर्यो करिना श्रेष्ठ, र प्लस वालिम घर, वालिमबाट अहिले जमर्को पढ्नेको सिलसिलामा यहाँ आउँदाखेरि सानो मैले देखाउन मन लाग्यो।
पढ्नेको सिलसिला
नाम बताइदिउ नानी।
नमस्ते, मेरो नाम करिना श्रेष्ठ।
करिना श्रेष्ठ, पढाइ लेभल
पढाइ लेभल +2 पास।
+2 पास। अहिले यहाँ बुटोलमा मामा घर आउँदाखेरि मैले देखाएँ। र नानी मैले कता कता सुन्छु होइन, मतलब पढाइ लगभग खतम भयो होइन, अब खतम भयो, अब मेरो छोरी पनि विदेशमा, अब तिम्रो दिदी पनि तता पनि विदेशमा,
हजुर।
अब
मलाई त लाग्दैन होला तिमी पनि अब यो बुटोलतिर बस्छ भन्ने होइन।
जाने नै हो।
मैले सानो जमर्को गर्न खोजेँ, प्लानिङ के गरेछौ त? अब पढाइ त सकियो, प्लानिङ के छ?
प्लानिङ अब जाने विदेशतिर।
विदेशतिर जाने प्लानिङ। मैले भनिहालेँ युट्युबको साथीहरू, अहिलेको बच्चाहरू पढाइ सकिने साथ झोलीतुम्बा बोकेर हिँडिहाल्छन्। त्यस कारण मैले युवाहरूलाई के भन्छु भने, हो नेपालमा हामीले पढाइ अनुसारको मतलब जागिर पनि पाइँदैन। एउटा नर्सको कुरा गर्न चाहेँ मैले, एउटा नर्स पढ्दाखेरि लगभग 16-17 लाख रुपियाँ मतलब उहाँकोहरूले बजेट खर्च गर्छ भने उहाँहरूको एक महिनाको स्यालेरी 15-16 हजार हुन्छ। हाम्रो नेपालको स्थिति यो छ। मैले के भन्न चाहन्छु भने गभर्मेन्टसित यो व्यवस्थित नेपालमै भयो भने हाम्रो युवा युवतीहरू यसरी विदेशको रोजगारमा जान्न। यहाँ मैले
करिना नि जानेवालाको सिलसिलामा
करिनाको विषयमा सानो लिन चाहेँ, मेरो सालीको छोरी भनिहालेँ। करिनाको पढाइ पनि लगभग सकियो, +2
+2।
+2
सकियो भनौँ न, अब यति भएछ होइन। अब विचार के छ त? अब फेरि त्यही पारा त्यही हो कि के हो होइन?
विदेशै जाने।
अब हाम्रो ठुलो दिदी पूजा पनि उता, विनिशा पनि उता, अब यो कान्छी पनि जाने अरे, म किन बस्ने भन्ने उता छैन धारणा, त्यस्तो पनि हुन्छ नि।
कान्छी दिदी त्यही जस्तै लामो।
ल
छ नि।
छ, तिमी पनि मतलब विदेश जाने प्लानिङ छ होइन?
हजुर।
गट। अब देश त मैले नखुलाम होइन, अहिले आइल्स पनि गरेको छैन होला, आइल्स पनि पास भएको छैन होला, एकदम राम्रो हो होइन।
अहिले अब आइल्स पढ्दैछ,
आइल्स पहिला पढ्नु पर्यो होइन, पहिला कुरो त आइल्स पढेर
मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो।
पढ्दैछु, बाजुको घर बसेर पढ्दैछु भन।
नाम निकाल्नु पर्यो कि होइन। नाम निकालिसकेपछि बल्ल तिम्रो यसरी गर्दैछ।
बाजेको घरमा बसेर आइल्स पढेछु भन्नु।
अहिले के गर्दैछौ त यहाँ बुटोलमा?
अहिले आइएल्स पढ्दैछु।
आइल्स पढ्दैछ, कुन देशको लागि?
अहिले त देश नभनौँ।
देश नभनौँ, चलो आइल्स पढ्दैछ होइन, नै ठिकै हो। किनकि तिमीले अहिले जो काम गरेछ होइन, अब फ्री टाइममा तिम्रो पढाइ खत्तम भयो, तिमीले गर्दैछौ होइन, त गर्नु त पऱ्यो नि त होइन।
हजुर।
घर बनाउनुभन्दा पहिला के गर्नु पर्यो अरे?
जब।
जग खन्नु पर्यो नि त। जगै नखनेर घरै बनाउँछु कुम्लै बोकेर हिँड्छु भनेर त हुन्न होइन। जग खन्दैछौ होइन, पढाइ गर्दैछौ, आइल्स गर्दैछौ, भोलि आइल्स निस्किएर मेहनत सबसे ठुलो कुरा हो, सक्सेस हुन्छ तर आफूले मेहनत पनि गर्नु पर्यो होइन।
मेहनत अब सबैको सक्सेस होस्, मेहनत पनि गर्नु पर्यो।
ल तिम्रो काम सम्पूर्ण मेरो हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई मैले दसौँलाई जोडेर दर्शन भेट गर्न चाहन्छु र मैले तपाईँहरूलाई प्रत्यक्ष पल पलको खबर यो गोप्रो 13बाट प्रसारण गरिराखेको छु। मैले बाधा गरेको थिएँ तपाईँहरूलाई लुम्बिनी प्लस बाई रोडको ट्रेक र प्लस इन्डियाको र प्लस साला और जेठान और सालाको घरको एक्टिभिटिजहरू मैले देखाउँछु भन्थेँ।
घरको
मैले आज जेठानको घरबाट मेरो जति पनि मेरो ब्लग क्लोज गर्न चाहन्छु र मैले जेठान सालाको यो एउटा ब्लगमा पेस गरेको छु। कस्तो लाग्छ किन भन्दा मैले उहाँहरूको घर देखाउँछु भनेको थिएँ, मैले देखाएँ, जस्तोको त्यस्तै प्रक्रिया दिनु होला। र जति पनि युट्युब हेरेर बस्ने साथीहरूलाई मैले के भन्न चाहन्छु भने सके राम्रो गरौँ, राम्रो पनि गर्न सकिएन भने नराम्रो गरौँ, नराम्रो नगरौँ भन्ने मेरो सिद्धान्त प्रिन्सिपल तपाईँहरूले बुझिसक्नु भएको जानकारी गराउन चाहन्छु। र अब हामी पोखरा जानेको तर्खरमा छौँ। अब दाईको घरमा पनि, जेठानको घरमा पनि एक नाइट हल गरियो, सालाको घरमा पनि एक नाइट हल गरियो। सानो 2-3 दिनको भ्याकेसन थियो, त्यो पुरा गरेर अब हामी पोखरा जाँदैछौँ। कस्तो लाग्यो हाम्रो ब्लग जस्तोको तस्तै प्रक्रिया दिनु होला भन्दै जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 लाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। अब जेठानको घरमा बसेर हामी जाँदैछौँ। हाम्रो म्याडमले 2-4 शब्द बताइदेऊ ल।
ल अब सम्पूर्णले अब हाम्रो दाई या भाइको घरको एक्टिभिटीहरू उहाँले देखाउनु भयो। अब हामी अब यहाँबाट बिदा भएर घरतर्फ लाग्नुपर्छ। फेरि नेक्स्ट टाइम फेरि आउने बाचा गर्दै अब बिदा हौँ। हस्।
ल जतिले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब त बनता है। Thank you so much.